हेलो, नमस्ते। खासमा मैले एसईओ भन्ने कुरा पहिलादेखि सुनेको कुरा हो, तर फरक के छ भने यसलाई तालिम दिने, सिकाउने भन्ने कुरा एउटा आइरहेको छ। एसईओ भनेको एउटा एक्सपिरियन्स मात्रै हो, यो कुनै एउटा रुल, फिक्स रुल, एउटा यस्तो ठ्याक्कै यही हो भन्ने यसको रुल छैन। तैपनि हामी यसको अलिकति पछाडि हिस्ट्रीमा पहिला के भएको थियो र एसईओ किन सुरु भयो र यसलाई किन यो नाम दियो भन्ने विषयमा एकछिन डिस्कसन गर्छौँ। सबैभन्दा पहिला र अहिलेसम्मको स्ट्रङ सर्च इन्जिन भनेको अहिलेसम्मको गुगल नै हो। त्योभन्दा अगाडिपट्टि पनि हामी जानु पर्दाखेरि याहुले धेरै कुरा हामीलाई सर्भिस दिएको थियो। त्यो कतिलाई त पक्कै पनि थाहा छ। जस्तै याहुमा च्याट रुम हुन्थ्यो, च्याटहरू गर्ने। फर्स्टमा नेपालमा डायल अप इन्टरनेट जब सुरु भएको थियो त्यति बेला सबैभन्दा धेरै युज गर्ने भनेको याहु नै थियो। अब उनीहरूको प्लेटफर्म बिस्तारै बिस्तारै चेन्ज हुँदै गयो। याहुले धेरै कुरा दिएको थियो, जस्तै च्याट थियो, अनि त्यसपछि न्युजहरू थियो, त्यसमा हेल्थको कुराहरू आउँथ्यो, धेरै कुराहरू थियो त्यसमा। उनीहरूको किन डाउन भयो त्यो त हामीलाई पनि थाहा छैन है, किनभने गुगलले यो कुरामा धेरै फड्को मारिसक्यो, धेरै अगाडि पुग्यो। अब रह्यो कुरा गुगलको, हामीले किनभने हामी धेरै जान्दछौँ गुगलको बारेमा। अब गुगलले बिस्तारै, गुगलको उद्देश्य के हो भने धेरैभन्दा धेरै साइटहरूलाई इन्डेक्स आफूले गरेर युजरलाई चाहिँ साइट देखाउने र सँगसँगै आफ्नो विज्ञापन पनि देखाउने, उनीहरू दुईटा कुरालाई मिक्स गरेर धेरै अगाडि गए। गुगलमा खासमा साइटहरूलाई देखाउँदाखेरि एउटा फिल्टर गर्ने सिस्टम हुन्छ। त्यो सिस्टमलाई एउटा नाम दिँदाखेरि एसईओ दिइएको हो वास्तवमा। तर त्योभन्दा पनि अझै पहिला गुगलले जुनसुकै साइटलाई पनि इन्डेक्स गर्ने गर्थ्यो। फर्स्टमा जुन सुरुवात थियो, जुन एसईओ भन्ने कुरा सुनिँदैन थियो, त्यो कुरा आउँदैन थियो, त्योभन्दा पनि पहिला साइटहरू बिस्तारै बिस्तारै त्यसले इन्डेक्स गर्थ्यो। हामीले जे सर्च गर्दा पनि हामीले एउटा सिम्पल वेबसाइट बनाउँदाखेरि पनि हाम्रो मजाले देखिन्थ्यो। त्यसमा सियो धाओ केही चाहिने थिएन वास्तवमा भन्नुपर्दा, तर अहिले सियो धाओ चाहिन्छ। त्यसपछि गुगलले पहिला के गर्न थाल्यो, सबै साइटहरू देखाउँथ्यो, जस्तै पनि देखाउँथ्यो, किनभने साइटहरू त्यति बेला धेरै कम साइट थिए, एकदम थोरै वेबसाइटहरू मात्रै रनिङ अवस्थामा थिए। अब पहिला के भयो, उनीहरूले जुन साइट पनि देखाए। अब पछि गयो बिस्तारै बिस्तारै समय बित्दै जाँदाखेरि वेबसाइटहरू पनि बढ्दै बढ्दै गए, अर्गनाइजेसनहरू बढे, अब त्यही किसिमको धेरै कुराका सिस्टमहरूमा वेबसाइट चेन्ज हुँदै गए। त्यो कुराहरू राख्दै राख्दै जाँदा गुगलमा इन्डेक्सिङ गर्ने क्यापासिटी बढी चाहिने भयो उनीहरूलाई। कुन चाहिँ इन्डेक्स गर्ने, कुन छोड्ने भन्ने एउटा त्यो कम्पिटिसन जस्तो इन्टरनल खालको कम्पिटिसन भयो। जस्तै युजरले त सर्च गर्छ, सर्च गरेर केही कुरा भेटाउन खोज्छ, भेटाउन खोज्दाखेरि अब पहिलाको साइटमा नचाहिने कुरा भए पनि त्यो माथि देखिने भयो। अब पछिल्लो साइटमा पनि राम्रो कुरा त हुनसक्छ, त्यो राम्रो कुरा तल हुनसक्छ। त्यो हुँदाखेरि अब गुगलले एउटा सिस्टम के बनायो भने, जस्तै कुन साइटमा युजरले खोजे जस्तो कुरो भेटिन सक्छ, त्यो कुरालाई गुगलले माथि ल्याउन चाह्यो। अनि कुन साइट पुरानो छ, राम्रो छ, जेन्युन छ र कसले राम्रो राम्रो कुरा देखाउँछ र प्रेजेन्ट गर्दाखेरि कसले राम्रोसँग प्रेजेन्ट गर्छ त्यसलाई अगाडि देखाउनु पर्ने हुन्छ वास्तवमा। अब कुन चाहिँको अलिकति इन्फर्मेटिभ छैन, देखाउन खोजेको डिटेल खोजे जस्तो युजरले पाउँदैन भने त्यसलाई तल देखाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि गुगलले साइट एउटा फिल्टर गर्न थाल्यो। साइट फिल्टर गर्दाखेरि जुन अहिले हामीले भनिन्छ सिओ, त्यो गर्ने साइटहरू माथि आउन थाल्यो र त्यो नगर्ने साइटहरू तल आउन थाल्यो। वास्तवमा गुगलले त्यस्तो किन गर्यो भन्दा अब जस्तै साइटहरू बन्ने धेरै तरिका छन्, जसरी पनि साइट बन्न सक्छन् र त्यसमध्ये कुन चाहिँ साइटलाई चाहिँ माथि राख्ने त र कुन चाहिँलाई तल राख्ने, अब त्यो थाहा पाउन गुगललाई जरुरी रह्यो। कुनै एउटा सिम्पल तरिकाले क्रिएट गरिएको डोमेन छ, त्यो डोमेन गुगललाई कुनै पनि क्लुबाट गुगलले थाहा पाउन सक्छ कि यो डोमेन रजिस्टर भयो र यो डोमेन बन्यो, थाहा पाउन सक्छ। अहिले त वेब मास्टर टुल भन्ने पनि छ, धेरै कुराहरू राखिदिएको पनि छ गुगलले, हामीले मेनुअली हाल्न पनि सकिन्छ। इन केस कसैलाई त त्यो कुरा चलाउन जरुरी नै छैन, जस्तै गभर्मेन्ट साइटहरू, तिनीहरूलाई त्यो वेब मास्टर टुलहरू चलाउन जरुरी हुँदैन। र पनि गुगलले के गर्छ, आफूले ब्याकग्राउन्डको हिसाबमा आफूले आफ्नो सिस्टम रनिङ गरिराखेको हुन्छ र त्यो डोमेनहरू थाहा पाएर त्यहाँको इन्फर्मेसनहरू त्यहाँ देखाइराखेको हुन्छ। एउटा कुरा के गलत भ्रम नहोस् सबैलाई भने, गुगलको वेब मास्टर टुल अथवा इटिसी इटिसी कुराहरू चलाएर मात्रै हाम्रो एसइओ अगाडि बढ्छ भन्ने कुरा, त्यो भ्रम चाहिँ कसैलाई पनि नहोस्। किनभने मैले यस्तो जानेको छु, मैले उस्तो जानेको छु, यो गर्छु, त्यही भएर यो साइट अगाडि ल्याउँछु, त्यो मात्र हुँदैन। पहिला गुगलले ध्यान दिने भनेको कुरा के हुन्छ भने युजरले साइटहरू चलाइराख्छ र त्यसले त्यो साइटमा कति स्पेन्ड गर्छ त्यो गुगललाई काहीँ न काहीँबाट जानकारी पुगेको हुन्छ। फर्स्ट गुगलको प्रायोरिटी त्यहाँ हो। र कुन ठाउँको व्यक्तिले त्यो साइट चलाउँछ त्यो ठाउँबाट सर्च गर्दाखेरि त्यो साइट चाँडो भेटिन्छ। त्यो पनि उनीहरूको एउटा प्यारामिटर के समथिङ होला, त्यो उनीहरूले थाहा पाउने तरिका लोकेसनको आधारमा र डोमेन युजिङको आधारमा पनि उनीहरूले प्रायोरिटी दिने गरेछ। अब त्यस्तै प्रायोरिटी दिने क्रममा कुनै साइट भयो जस्तै example.com, अब त्यसमा राम्रो कुरा छ र युजरले सर्च गर्न चाह्यो, त्यसमा भएको कुरा सर्च गर्न चाह्यो, माथि त देखिन्छ example.com भन्दा अर्कै एउटा नेक्स्ट कुनै साइट माथि आयो अरे एकछिनमा, तर त्योभन्दा राम्रो कुरा example.com मा राखेको छ भने अब गुगलले के कम्पेयर गर्छ भन्दा उसले सर्च के गर्यो त्यो मिल्दो चिज टेस्ट साइटमा छ कि एक्जाम्पल साइटमा छ, त्यो गुगलले पहिला कम्पेयर गर्छ कुन चाहिँलाई पहिला देखाउने। अब त्यो कुन चाहिँलाई पहिला देखाउने भन्दाखेरि उसले कम्पेयर गरेर अलरेडी डाटाबेसमा कसरी राखेको हुन्छ भन्दा त्यो साइट कहिले बन्यो, त्यसको HTML coding कसरी गरिएको छ, स्क्रिप्टहरू कसरी युज गरिएको छ, त्यसमा CSSहरू कसरी एप्लाइड छ, गुगलले अहिले धेरै कुराहरू मेजरमेन्ट गरेर मात्रै त्यसलाई अगाडि देखाउँछ। गुगलले इभन आफूले पनि सिस्टमहरू बनाइदिएको छ कुन कुन चिज युज गर्ने भनेर। तपाईँले एकचोटि कुनै देख्नुभएको होला, त्यो हेल्प मार्क हुन्छ, त्यसमा गएर हेर्नुभयो भने त्यो कम्युनिटी ट्याबमा जान्छ, त्यहाँ गएर उनीहरूले यसो यसो गर, त्यसपछि तेरो साइटलाई राम्रो हुन्छ भनेर उनीहरूले अलरेडी सजेस्ट गरेको हुन्छ। किनभने हामीले कहीँ गएर सिक्न पर्ने जान्न पर्ने जरुरी हुँदैन। किन जरुरी किन हुन्छ त्यो हामीले पढ्दैनौँ, त्यहाँ लेखेको त छ तर त्यो हामीले पढ्न जरुरी ठान्दैनौँ, जानिएन हामीले, नजान्ने चिज रहेछ भन्ने हुन्छ। साइट अगाडि आएन, किन आएन, आएन आएन, किन आएन आएन, त्यो बुझ्न हामीले थाल्दैनौँ। तर गुगलले अलरेडी इमेल पठाउँछ, सजेस्ट गर्छ, यस्तो गर यस्तो गर यस्तो गर भन्छ। अब गुगलले विभिन्न किसिमका क्राउल गर्ने सिस्टम बनाइराखेको छ। अब हामीहरूले बाहिरी व्यक्तिहरूले चाहिँ यसलाई क्राउलिङ गर्ने सिस्टमलाई चाहिँ नाम दिएर पाइथन क्राउल, समथिङ क्राउल, के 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 नाम दिएर यो खालको सिओ आयो, यो खालको सिओ आयो भन्ने एउटा भ्रम टाइपको कुराहरू फैलिराखेको छ। तर जान्न जरुरी के हुन्छ, साइट कसरी जेन्युन बनाउन हामीले सकिन्छ र त्यसमा हामीले सही इन्फर्मेसन कसरी राख्न सकिन्छ र युजरलाई त्यो मन पर्नु पर्यो। अब पहिला कुरा त डिजाइनिङ पनि कुरा हुन्छ। जस्तै राम्रो साइट कसैले देख्यो, खोल्यो, राम्रो लाग्यो उसलाई भने एकछिन हेर्न मन लाग्छ, आहा कति राम्रो बनाएछ त। पहिला कुरो फर्स्ट इम्प्रेसन भनेको त्यहाँ हुन्छ। त्यस पछाडि के लेखा छ त यसले भन्ने कुरा पनि हुन्छ। जस्तै लेखेको कुराहरू चित्त बुझ्नु पर्यो। जस्तै के एरिया छ, अब त्यो कुरा यो त राम्रो कुरा हो भन्ने लाग्नु पर्यो। यसको मतलब मैले के भन्न खोजिरहेको छु भने साइटमा टाइम कति स्पेन्ड हुँदैछ। यो साइटमा आएपछि जस्तै गुगलबाट हामी साइटमा आइयो, कुनै न कुनै वेबाट, इमेलबाट आइयो, सेयरिङ फेसबुक ट्विटरबाट आइयो, जहाँबाट आए पनि कति बेर हामी साइटमा बसिराखिएको छ त्यो त पहिला गुगललाई थाहा हुन्छ। उनीहरूले कसरी थाहा पाउँछन् त्यो कुराहरू, गुगललाई त्यो कुरा थाहा भइराखेको हुन्छ। यो कुरा अर्को कुरा एलेक्सामा पनि थाहा हुन्छ, alexa.com, त्यहाँ गएर आफ्नो साइटको इन्फर्मेसन पनि हेर्न सक्नुहुन्छ। तर 6 महिनाभन्दा बढी बितेको हुनुपर्छ आफ्नो साइट चाहिँ। त्यस पछाडि अब गुगलले बनाएको यो एउटा प्यारामिटर हो जुन साइटलाई मेजरमेन्ट गर्ने, कुन अगाडि राख्ने कुन पछाडि राख्ने एउटा जुन प्यारामिटर छ यसलाई भनियो सिओ। मैले भनेको एक्ज्याक्ट कुरा सही हो भन्ने छैन, यो एउटा कल्पना हो र मैले आफूले एक्सपेरिमेन्ट गर्दा मैले गर्न सकेको र सक्सेसफुल भएको कारणले गर्दा मैले यो कुरा सेयर गरेको। किनभने अर्कैले भन्ला होइन यो कुरा मिलेन, यो कुरा थिएन, यो कुरा गलत भयो, मैले यसरी गरेको थिएँ, यसरी भएको थियो, हुनसक्छ, त्यसरी पनि हुनसक्छ। तर मैले यसरी गरेँ, मलाई थाहा भयो, मेरो कुरा मिल्यो, मैले पनि विभिन्न साइटहरूमा धेरै कुरा पढेँ, जस्तै कसरी गरेँ, यसरी यसरी त्यहाँ देखाइएको छ, यस्तो गर यस्तो गर। तर कुनै पनि एक्ज्याक्ट साइटमा सबै कुरा इन्क्लुड गरेको हुँदैन, यो कुरा पक्का हो। जस्तै सिओ अप्टिमाइजेसन यसरी गर्ने, सिओ अप्टिमाइजेसन यसरी गर्ने भनेर लेखेको हुन्छ, त्यो कुरा पक्का हो, उनीहरूले लेखेको कुरा पनि सही हो। तर के हुन्छ, सबै कुरा इन्क्लुड त्यसमा हुँदैन, किनभने 5-6 वटा फ्याक्टरसम्म त्यसमा लेखेको हुनसक्छ, तर त्योभन्दा सयौँ कुराहरू त्यहाँ अझै पनि लुकेछ। त्यसमा हामीले पत्ता स्टेप बाई स्टेप बिस्तारै त्यो कुरा थाहा पाउनुपर्ने कुरा हो। र अर्को कुरा एउटा भ्रममा नरहोस्, पिएचपी र एचटिएमएल। पिएचपीले एचटिएमएल जेनेरेट गर्ने हो, गुगलले हेर्ने एचटिएमएल हो। पिएचपीबाट सिओ कहिले पनि हुँदैन, पिएचपीले जेनेरेट गर्ने हो एचटिएमएल। हामीले फर्स्टमा एचटिएमएल कोडहरू नै राम्रो खालको बनाउने कोसिस गर्नुपर्छ, किनभने गुगलले रिड गर्ने भनेको हाम्रो एचटिएमएल चिज हो। एचटिएमएल पेजमा के के इन्क्लुड छ र त्यसमा ट्यागहरू के के छन्, ट्यागभित्र कन्टेन्ट के के छ, त्यो उसले रिड गरेर अनि साइटको क्वालिटी मेजरमेन्ट गर्ने हो। फर्स्ट गुगलले हेर्ने भनेको साइट क्राउल गरिसकेपछि कुनै एउटा पेज छ, example.com page छ, त्यो पेज क्राउल गर्यो फर्स्टमा, उसले माथिबाट हेर्दै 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 आउँछ। अब माथिबाट गुगलले त्यो ट्यागहरू रिड गर्दै आयो, उसलाई सपोज ट्यागहरूमा कोही मिस्टेक देखियो र कम्पिटेटिभ साइट टेस्ट साइट भन्ने छ, त्यो साइटको फेरि त्यो ट्याग उसले सही देख्यो अनि के भयो, टेस्ट साइट अगाडि आयो। एकछिनलाई सपोज समथिङ स्कोरमा त्यो अगाडि आयो। अब त्यसपछि फेरि नेक्स्ट ट्यागहरू हेर्दै गयो, जाँदाखेरि के भयो, 5वटा ट्यागहरू गुगलले आफ्नो तरिकाले हेर्दाखेरि उसले नराम्रो देख्यो अथवा मिस्टेक देख्यो भने, तर test.com site छ, जम्मा एउटा ट्याग मिस्टेक देख्यो भने के भयो, टेस्ट साइट अगाडि आयो। त्यो केसमा त्यो केस छोडेर उसले हेऱ्यो, जस्तै हुन्छ त्यसमा साइटमा डिस्क्रिप्सन कति वर्डको कन्टेन्ट छ, जस्तै टेस्टमा कन्टेन्ट कम छ र यसमा कन्टेन्ट धेरै छ। अब के हुने भयो, कन्टेन्टको स्कोर जुन छ त्यो फेरि example.com को बढी हुने भयो, टेस्टमा कम छ, इक्जाम्पलमा कन्टेन्ट बढी छ, त्यो के हुने भयो, त्यो कन्टेन्टको स्कोर कम हुने भयो टेस्ट साइटको लागि। इटिसी कुराहरू जे पनि हुनसक्छ। त्यस्तो कम्पेरिजन चाहिँ गुगलले इन्डेक्स गर्ने पेजहरूमा भर पर्छ। अब यसमा के पनि हुनसक्छ, कुनै एउटा डोमेनको कुनै एउटा पेज एकदमै राम्रो पनि हुनसक्छ, तर नेक्स्ट पेज गुगलका लागि त्यो नराम्रो पनि हुनसक्छ, त्यो अर्कैको पनि देखिन सक्छ, त्यो त्यही डोमेनकै देखिनुपर्छ भन्ने हुन्न। गुगललाई त्यो लिङ्कमा गएर त्यसभित्रको HTML read गर्दाखेरि राम्रो लाग्यो, त्यो अगाडि आइहाल्यो, लागेन अगाडि आएन। त्यही कुरालाई चाहिँ हामीले अहिले नाम दिएको SEO। Search इन्जिनको लागि कति रिडेबिलिटी, कति कुरा चाहिँ सर्च इन्जिनले त्यसमा रिड गरेर उनीहरूका लागि चाहिएको इन्फर्मेसन दिने त, कुन कुन वेबाट हामीले सर्च इन्जिनको लागि इन्फर्मेसनहरू दिन सकिन्छ। जस्तै हामीले वेब पेज बनाउँदैछौँ, वेब पेजमा पनि एउटा सीमित पेज, एउटा समथिङ हामीले एउटै पेजको मात्रै कुरा गर्छौँ अहिले कुरा गर्दा, त्यो पेजलाई हामीले त्यो पेजबाट कति धेरै इन्फर्मेसनहरू हामीले सर्च इन्जिनलाई दिन सकिन्छ। जस्तै किवर्ड्स भन्ने कुरा आउन सक्छ, मेटा डिस्क्रिप्सन भन्ने कुरा आउन सक्छ, त्यस्तै अल ट्याग, टाइटल ट्याग, धेरै कुराहरू हुन्छ। त्यसमा हामीले कस्तो कस्तो कुराहरू राख्ने, कुन साइटमा त्यो बढी मिलाएर राखेको छ। मिलाएर राख्ने भन्दैमा फेरि एउटा डोमेनमा किवर्ड राख्नु छ, किवर्ड के गर्यो, अनलिमिटेड राखिदियो, धेरै राखिदियो, त्यो त एक किसिमको स्पामिङ जस्तै भयो नि त, झुक्काउने जस्तो, अरूलाई धेरै झुकाउन खोजेको जस्तो। त्यस्तो पनि गुगलले थाहा पाउँछ र उनीहरूले फेरि त्यसलाई पनि फेरि प्रायोरिटीमा राख्छ। अब जब उसले कम्प्लिटली यो स्पामिङ साइट हो, यसले नचाहिने कुराहरू धेरै राख्न खोज्यो, ट्रिकहरू युज गर्यो भन्ने जब थाहा पाउँछ, त्यसपछि त्यो सबभन्दा पुच्छारमा पुग्ने हो, त्यसको अर्को उपाय छैन। ध्यान दिँदैखेरि सुरुमै हामीले हाम्रो डोमेनलाई जहिले पनि क्लिनमा राख्नुपर्छ, ताकि त्यसमा नचाहिने कुराहरू राखिएको नहोस्। अलरेडी त्यो डोमेन क्लिन रूपमा चलिरहेको छ र साइटमा कन्टेन्ट राम्ररी मिलिरहेको छ भने त्योभन्दा राम्रो SEO केही पनि हुन सक्दैन। राम्रो कुरा राखेको छौँ, मान्छेहरू आइरहेछन्, भिजिट गरिरहेछन्, टाइम स्पेन्ड त्यो साइटमा भइरहेको छ भने त्यो साइट जहिले पनि अगाडि हुन्छ धेरै जस्तो कुरामा। किनभने गुगलले थाहा पाउँछ अथवा कुनै पनि सर्च इन्जिनले थाहा पाउँछ कि यसमा राम्रो कुराहरू मात्रै राखेको हुन्छ, यसमा जेन्युन कुराहरू हुन्छ, यसलाई मन पराउँछन् भनेर त्यसलाई चाहिँ उसले अगाडि देखाइराखेको हुन्छ। तर जुनमा नहुने कुराहरू, मन नपर्ने कुराहरू, हुन सक्ने कुराहरू, जस्तै साइट यसो खोल्यो बन्द गरिहाल्यो, के भयो, ड्युरेसन त कम भयो, त्यो डोमेन धेरै माथि आउन सक्छ भन्ने त्यो ग्यारेन्टी हुँदैन। किनभने अब त्यसमा कति टाइम स्पेन्ड भयो भन्ने कुरा नि मुख्य कुरा हो। अब त्यसपछि रह्यो जस्तै दुईटा test.com र example.com, दुईटा साइटमध्ये मात्रै हामीले अहिले कम्पेयर गरौँ। यो कम्पेयर हुन्छ मिलियन्समा, कति छन् कति छन् साइट, कति हुन् कति हुन्। हामीले एकछिनमै आफ्नै मात्रै हेर्दाखेरि नेपालको कन्टेक्स्टमा जस्तै न्युज साइट भनेर हामीले सर्च गऱ्यौँ, कुन चाहिँ न्युज भेटाउने त? अब गुगलले एउटा लोकल सिस्टम पनि दिएको छ, जस्तै हामीले नेपाली सर्च गऱ्यौँ, नेपालमै बसेर न्युज साइट भनेर सर्च गऱ्यौँ भने नेपाली न्युज साइट भेटिन्छ भने हामी युएसएमा बसेर न्युज साइट भनेर सर्च गऱ्यौँ भने फेरि युएसएकै साइट भेटिन्छ। त्यो एउटा लोकलाइजेसन पनि मिलाएको छ गुगलले। त्यही भएर हामीले जहाँ बसेर जे कुरा सर्च गर्छौँ त्यो कुरा अर्को ठाउँमा बसेर त्यही कुरा सर्च गर्दा त्यही चिज नभेटिन पनि सक्छ। लोकलाइजेसन मिलाएर त्यो सर्च इन्जिनहरूले त्यसरी पनि देखाउने गर्छन्। फिल्टर गर्दाखेरि लोकलमा होइन, लोकललाई बढी प्रायोरिटी दिन्छ, किनभने अब त्यो ठाउँको साइटलाई प्रायोरिटी दिएपछि त्यहाँको जसले सर्च गर्ने हो उसले हेर्न पायो, नजिकको भयो नि त, नियर। अब रह्यो SEO को काम अहिले के छ त? हुन त सर्च इन्जिनमा टपमा आउने हो, त्यो सबैलाई थाहा भएको कुरा हो, तर अहिले अब हामीले कसरी गर्ने त्यसमा मैले धेरै जस्तो सकेसम्म दैनिक नै सानो सानो कुराहरू इन्क्लुड गर्नेछु।
जसलाई आफूलाई जान्न मन छ, हेर्नु मन छ, कुन कुन कुराहरू गर्दाखेरि साइटमा राम्रो हुन्छ र हामीले आफ्नो पेजलाई कसरी राम्रो बनाउन सकिन्छ, पेज भन्नाले वेब पेज कसरी राम्रो बनाउन सकिन्छ, सानो सानो कुराहरू मैले डेली नै अपडेट गर्नेछु, मेरो प्रयास रहनेछ। तपाईँले त्यसका लागि डेली नै हेर्नुपर्ने हुन्छ। नोटिफिकेसन अन गर्नुहोला। नोटिफिकेसन अन गरेपछि तपाईँले डेली भिडियोजहरू तपाईँले देख्न पाउनुहुन्छ। इमेजहरू कसरी राख्ने, ट्यागहरू कसरी राख्ने, हेर्ने कसरी, थाहा पाउने कसरी, मिस्टेक कसरी थाहा पाउने, त्यो सबै कुराहरू मैले इन्क्लुड गर्नेछु। सर्च इन्जिनले धेरै कुराहरूको मेजरमेन्ट गर्न सक्छ, किनभने कुन चाहिँ कुरा बढी प्रायोरिटीमा छ त्यसलाई सर्च इन्जिनले प्रायोरिटीमै राख्ने हो। त्यो हामीले यसरी गरेर हुन्छ कि यसरी गरेर हुन्छ कि भनेर ठ्याक्कै त्यही हुने हुँदैन। उनीहरूको ट्रेन्डिङ फिचर के छ त, जस्तै अब अहिले हेर्दाखेरि अब आउँछन् कोही ल्यापटपमा एप राख्ने रे, अब सुन्दा हामीलाई त यति आश्चर्य लाग्छ कि अब त्यो कुरै नगरौँ। ल्यापटपमा एप राख्ने भन्ने हुन्छ त कहीँ? हुँदैन। अब त्यो एप भयो, अब सबै जेमा खोल्ने चिज भइसकेपछि, जस्तै इलेक्ट्रोनिक्स इक्विपमेन्टमा ट्याक्क छोएर ओपन गरेर खोल्ने भएपछि त्यो एप भयो। किन? मोबाइलमा एप बढी युज भयो, त्यो भएपछि अब ल्यापटपमा नि एप भयो। अब त्यो आफूले बुझ्ने कुरा हो। त्यस्तै अब यो ट्रेन्डिङ कुरा हो। मैले के भन्न खोजेको भने जस्तै ट्रेन्डिङमा जे आयो त्यो कुरा बढी फोकसमा आउँछ। सर्च इन्जिनमा पनि त्यही हो। जस्तै अहिले भिडियो खोज्ने कुरा बढी आउँछ, त्यो भिडियो ट्रेन्डिङ। जस्तै तपाईँले देख्नुहुन्छ सर्च गर्दाखेरि कुनै कुनै भिडियो माथि नै हुन्छ। पहिला पहिला भिडियो देखिँदैन थियो। पहिला पहिला सर्च गर्दा के हुन्थ्यो, हामीले सर्च इन्जिनमा गएर केही कुरा सर्च गर्न थाल्यो भने लिङ्क मात्रै भेटिन्थ्यो। भिडियो खोज्नका लागि भिडियो सर्च भन्नेमा छुट्टै जानु पर्थ्यो। तर अहिले के छ, जुन चाहिँ सुइटेबल छ बढी त्यो चाहिँ अगाडि आउँछ, चाहे भिडियो होस्, चाहे एप्लिकेसन होस्, चाहे लोकेसन होस्, म्यापको लोकेसन, चाहे लिङ्क होस्, जुन चिज बढी खोजी भएको छ र बढी हेरिएको छ त्यो कुरा अगाडि आउँछ। त्यो रुल त्यस्तै बनायो, किनभने चाहिँ मान्छेले कति बेला के खोज्छ त्यो अनुसारले फ्याट्ट अगाडि आयो। पहिला म्यापमा गएर खोज्नु पर्दाखेरि म्यापको ट्याबमै गएर खोज्नु पर्थ्यो, यो म्यापको यो चिज भनेर। भिडियोको ट्याबमा गएर खोज्नु पर्थ्यो भिडियोको चिज भनेर। तर अहिले चेन्ज भयो, भिडियो पनि आउन सक्छ, लोकेसन पनि आउन सक्छ, गुगलमा गएर सर्च गर्दा जे पनि माथि आउन सक्छ, त्यो थाहा हुँदैन। त्यही भएर हामीले बुझ्न के जरुरी छ भने हामीले बनाउने चिजहरू कति क्लिन बन्छन् र कति युजेबल बन्छन् त्यो मुख्य कुरा हो। जस्तै हामीले ब्याङ्कको साइट खोल्यौँ, त्यो जरुरी छ हामीलाई। उनीहरूलाई एसइओसँग के मतलब, उनीहरूलाई एसइओको मतलबै छैन, तर त्यो हामीलाई जरुरी छ। जस्तै ई ब्याङ्किङ अथवा ब्याङ्कको इन्फर्मेसनहरू, लोकेसनहरू, कन्ट्याक्टहरू कहाँ कहाँ छ भनेर हामीले हेर्नु मन लाग्छ। ब्याङ्कको साइट खोलिन्छ। किन खोलिन्छ? जबरजस्ती हामीलाई त्यो साइट जबरजस्ती खोल्नु छ। त्यो रेकर्ड गुगलमा गयो, यहाँ यहाँको मान्छेहरूले यो यो साइट खोलिराखेछ, बढी खोलिराखेको भनेपछि त्यहाँका मान्छेलाई त्यो सर्च गरेपछि त्यही देखाइदिनु पर्यो भन्ने एउटा त्यो जरुरी भयो। त्यस्तै गरी गुगलको आफ्नो सिस्टम छ, याहुको आफ्नै होला, अरू अरू सर्च इन्जिनहरूको आफ्नो आफ्नै सिस्टम हुन्छ। त्यसरी नै उनीहरूले आफूले आफ्नो आफ्नो तरिकाले देखाउने गरेका छन्। हामी पछिल्ला दिनहरूमा पनि अझै डिपमा गएर सानो सानो एकदमै सानो कुराले पनि आफ्नो सिओको स्कोर माथि आउन सक्छ। त्यसका लागि फेरि अगाडि पनि हेर्न नबिर्सिनुहोला र हाम्रो अगाडि आउने भिडियोका लागि नोटिफिकेसन क्लिक गर्न नबिर्सिनुहोला। हस्, अहिलेलाई नमस्कार।